Sir, thank you very much. हजुरको शुभ यात्रा।
ल धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
शुभ यात्रा सबैलाई।
ल गुरुङ सर, ल एकदमै ल ल ल धन्यवाद, ल
अनि फेरि चाहिँ सरलाई welcome गर्न पाएँ, बिदाई पनि गर्न पाएँ।
ल धन्यवाद, धन्यवाद है।
ल, शुभ यात्रा तपाईँको, एकदम खुसी लाग्यो।
यो लन्डनको बसाइ एकदमै फलदायी रह्यो, एकदमै रमाइलो भयो, एकदमै यहाँको सबै सङ्घ संस्थाहरू तमुदीको विशेष निमन्त्रणामा यहाँ आएर तमुदीको एकदमै अहिलेसम्म मैले पहिलोचोटि चाहिँ सहभागिता गर्ने मौका पाएँ। यति ठुलो यति भव्य कार्यक्रममा सहभागी हुन पाएँ, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद छ तमुदीका सम्पूर्ण परिवारलाई। साथै एनआरएनएका साथीहरूले पनि धेरै कार्यक्रमहरू गर्नुभयो र यहाँका विभिन्न सङ्घ संस्थाहरूले जुन कार्यक्रम तामाङ लगायत विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गर्नुभयो र त्यसको लागि उहाँहरू सबै सङ्घ संस्थाका साथीहरूलाई धन्यवाद छ। यहाँको इन्जिनियरिङ एसोसिएसनले पनि कार्यक्रम चाहिँ गर्नुभयो। धेरै साथीहरूसँग आफ्नो चाहिँ अनुभव सेयर गर्ने मौका पाएँ र उहाँहरूसँग एउटा इन्ट्रेक्सन गर्ने मौका पाएँ। धेरै नै फलदायी रह्यो। उहाँहरूलाई पनि धन्यवाद छ। र यहाँ चाहिँ एकजना अल पार्टी पार्लियामेन्ट्री ग्रुपको चाहिँ लिडर चाहिँ एलेक्स बेकरसँग पनि भेट्ने मौका पाएँ र उहाँसँग नेपालको इनर्जी सेक्टर, ऊर्जाको बारेमा, क्लाइमेट चेन्जको बारेमा र गोर्खाजको चाहिँ इस्युको पेन्सनदेखि लिएर सबै इस्युको बारेमा छलफल गर्ने पाएँ। नेपालको समग्र क्षेत्रको विषयमा छलफल गर्ने मौका पाएँ र उहाँलाई पनि मैले धन्यवाद दिन्छु। र यहाँ धेरै ठाउँमा चाहिँ भिजिट गरेँ, जुन हिसाबले मलाई धेरै माया विश्वास यो युकेवासीले दिनुभएको छ, हो त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म युरोपको पनि धेरै ठाउँमा पुगेँ, 6वटा कन्ट्रीमा घुमेँ। युरोपका धेरै साथीहरूले विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले जुन सम्मान सत्कार र सद्भाव राखेर कार्यक्रमहरू गर्नुभयो र हाम्रो उज्यालो नेपाल चाहिँ अभियानमा सबैले एउटा सहभागिता सहकार्य गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ र उहाँहरूलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो भिजिटमा हाम्रो जुन तमुदीको एउटा ठुलो कार्यक्रममा सहभागी गर्ने मौका दिनुभएकोमा कार्य समितिका सम्पूर्ण सदस्यहरू, तमुदीका अध्यक्ष हाम्रो जुम्काजी गुरुङज्यू, हाम्रो कमल गुरुङज्यू लगायत सबैलाई म एकदमै हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो एलएनजी सबभन्दा महत्त्वपूर्ण, हाम्रो गुरुङजी सबभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू उहाँहरूले कोअर्डिनेट गरेर र हाम्रो चाहिँ प्रेम दाई हुनुहुन्छ यहाँ, अनि हाम्रो साथीहरू सबै हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। र मैले एकदमै फलदायी र एकदमै चाहिँ भूमिकाको हिसाबले पनि महत्त्वपूर्ण लाग्यो यो भिजिट। मेरो अमेरिकादेखि अमेरिकाको करिब 15-16 दिनको भिजिट र यो 15-16 दिनको भिजिट सबभन्दा लामो भिजिट, मेरो जीवनको सबभन्दा लामो विदेश भिजिट पनि हो। र यो मेरो जुन एउटा मैले जुन एक्सपेक्टेसन गरेको थियो त्योभन्दा पनि बढी मैले चाहिँ अनुभव, अनुभूति र सुझाव सल्लाह सबै पाएको छु। त्यसलाई आगामी दिनको मेरो पाइलाहरूमा एकदमै महत्त्वपूर्ण भूमिका हुनेछ यी सल्लाह सुझावले गर्दाखेरि र आगामी दिन मेरो पाइला त्यही अनुसार चल्नेछ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ गोर्खा मिडियाले जुन यो भिजिटमा धेरै चाहिँ कभरेज, धेरै ठाउँमा उहाँले जुन किसिमले उहाँहरूले यो भिजिटलाई एउटा एक्सपोज गरिदिनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद छ। साथै यहाँका धेरै मिडियाहरू छन्, धेरै मिडियाहरूका साथीहरूले धेरै चाहिँ कभरेज गर्नुभएको छ। नेपालमा यहाँभन्दा पनि नेपालमा कभरेज गरिदिनु भएको छ। यहाँको भिजिटमा चाहिँ सबै साथीहरू यहाँ नेपालमा जति पनि अनलाइनहरू रहेछ, जति पनि मिडियाका चाहिँ साथीमा चाहिँ मिडिया हाउसहरू छन्, सबैको रिप्रेजेन्टेटिभ यहाँ हुनुहुँदो रहेछ होइन। धेरै सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो बिबिसीका पूर्व योगी जीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ मेरो भिजिटमा धेरै विज्ञ साथीहरूले पनि धेरै नै हार्डवर्कदेखि लिएर हाम्रो चाहिँ विष्णु जोशीजीको पनि धेरै भूमिका रहेको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद है, धन्यवाद।
Thank you, thank you. शुभ यात्रा सर, thank you.
चाहिँ कभरेज गर्नुभएको छ।
मैले भोलि बिहान यति बजे झर्ने भनेर हाल।
सेफ जर्नी बाबु है, अल the best. खुसी लाग्यो बाबुको। एउटा आइकनिक फोटो जाओस् न यहाँ।
ए एलएन त यहाँ एलएनजी त अब यहाँ
मेरो भाइ, have a nice and safe शुभ यात्रा।
उज्यालो नेपालको अभियान कुलमान घिसिङ
शुभ यात्रा। अनि अब फेरि टुर त हुँदै गर्छ, अब कन्ट्याक्ट इन कन्ट्याक्टमा
स्वदेश फर्किँदै हुनुहुन्छ।
यहीँ खिचौँ।
ऊ डिपाचरमा सर, एउटा डिपाचर भन्छ, अब गयो भन्ने मिलन तमुले फट्ट हाल्छ त्यो समाचारले चट्टै नेपालले हेर्नुपर्छ अहिले भर्खर।
आज हाम्रो उज्यालो नेपालको अभियान हाम्रो कुलमान घिसिङ सर चाहिँ
यताबाट खिचौँ भाइ, डिपार्चर ऊ यहाँ छ, यहाँबाट ठ्याक्कै खिचौँ। यहाँ डिपार्चर,
ल कमलजी नमस्कार नमस्कार।
यहाँ डिपार्चर सिक्युरिटी यहाँ छ।
खै मेरो मोबाइल कता गयो?
मसँग
दिदिनु
तपाईँ जानुहोस् न, म खिचिदिन्छु।
के थियो भने 3 बजी सुतेको नि त्यो बेला।
होइन हजुरको गल्ती होइन, अन्त ल्याउने मान्छे गल्ती।
मैले 6:30 बजीसम्म फोटो खिचाएको छु।
त्यो दिनमा फेरि यस्तो हजुर ढिलो हुनु त्यही त नि, हाम्रो त्यस्तो कहिले
त्यो पनि
सन्दर्भ फरक।
पनि हुँदैन त्यस्तो। अब
9:30 ट्वाक आज फेरि मैले यहाँ ढिलो होला भनेर त्यो यो राईलाई अहिले कल गरेँ त्यहाँ
यो हिजो बेला अनलाइन त मैले इन्टरभ्यू दिएँ 15 मिनट।
मलाई फोन गरेको।
कस्तो फोन गरेर
खुसी लाग्यो। अब त्यो अस्ति चाहिँ तयार भएको फेरि लास्ट मिनटमा ल क्यान्सल भयो भन्नुहुन्छ उहाँले। अस्तिको दिनमा कि जानलाई 26मा।
नभनी क्यान्सल गरेको नि।
हजुर
त्यसो भए भेटघाट गर्नु पऱ्यो
खुसी लाग्यो तपाईँको चाहिँ होस्, खुसी लाग्यो। हाम्रो अब युकेको
झोला पठाउने काम गरौँ अनि
खोइ त्यो जाँदैछ होला, खोइ त हजुरको उस चाहिन्छ।
होला। लग्यो लग्यो।
ल शुभ यात्रा है,
यताबाट सर, यता।
Keep going down.